हरेक दुःखबाट मुक्ति पाउनुहोस्, बुद्धको प्रेरणादायी मार्गदर्शन। साथीहरू, जीवनको महासागरमा हामी सबै कहिलेकाहीँ आँधीबेहरीको सामना गर्छौँ। त्यो आँधीबेहरी हो दुःख, पीडा र निराशाको। हामी डुब्न लागेको अनुभव गर्छौँ र उद्धारको बाटो देखिँदैन। तर के तपाईलाई थाहा छ, हरेक आँधीबेहरीपछि शान्ति आउँछ, हरेक अन्धकारपछि उज्यालो फैलन्छ? आज हामी तपाईलाई त्यो उज्यालोको बाटो देखाउनेछौँ, एक यस्तो बाटो जसले तपाईलाई दुःखको अन्धकारबाट मुक्ति दिलाउनेछ। हामी तपाईलाई लिएर जाँदैछौँ 2500 वर्ष पहिले एक साधारण राजकुमारले आफ्नो जीवन त्यागेर खोजेको सत्यको यात्रामा। त्यो राजकुमार थिए गौतम बुद्ध। बुद्धले हामीलाई सिकाए दुःख जीवनको अविभाज्य अङ्ग हो, तर दुःखबाट मुक्ति पाउन सकिन्छ। यो भिडियोमा हामी बुद्धका ती व्यवहारिक शिक्षाको बारेमा चर्चा गर्नेछौँ जसले तपाईको जीवनमा नयाँ चेतना जगाउनेछ। तपाईले आफ्नो भित्रको शक्तिलाई पहिचान गर्नुहुनेछ र जीवनलाई एक नयाँ दृष्टिकोणले हेर्न सक्नुहुनेछ। तयार हुनुहोस्, यो यात्रा तपाईको जीवनको सबैभन्दा महत्त्वपूर्ण यात्रा साबित हुन सक्छ। दुःखको उत्पत्ति। गौतम बुद्धले दुःखको मूल कारणको बारेमा गहिरो चिन्तन गरे। जीवनमा दुःख र कष्टको अस्तित्वको कारणको खोजी गरे। आखिर हामीले किन दुःख अनुभव गर्छौँ? यसका पछाडि के कारणहरू छन्? यी प्रश्नहरूलाई उत्तरका लागि हामीले बुद्धका चार आर्य सत्यहरू बुझ्नुपर्दछ। बुद्धले भनेका थिए, दुःख छ, दुःखको कारण छ, दुःखको अन्त्य छ र दुःख अन्त्य गर्न मार्ग छ। बुद्धको शिक्षा आज पनि उत्तिकै प्रासङ्गिक छ। हामी सबैले जीवनमा कुनै न कुनै रूपमा दुःख अनुभव गर्छौँ, तर बुद्धले हामीलाई त्यो पनि सिकाए कि दुःखबाट मुक्ति पाउन सकिन्छ। हामी आफ्नो मनलाई शुद्ध बनाएर, तृष्णाबाट मुक्त भएर र अष्टाङ्गिक मार्गको पालना गरेर दुःखको अन्त्य गर्न सक्छौँ। बुद्धको शिक्षा केवल एक धर्म वा दर्शन मात्र होइन, यो जीवनको सत्यलाई बुझ्ने एउटा मार्ग हो। यो मार्गले हामीलाई आफैलाई र संसारलाई राम्रोसँग बुझ्न मद्दत गर्छ। पहिलो सत्य, दुःखको अस्तित्व। गौतम बुद्धका अनुसार जीवनमा दुःख अनिवार्य छ। संसारमा जन्म लिने प्रत्येक व्यक्तिले कुनै न कुनै रूपमा दुःखको सामना गर्नै पर्छ। जन्म, बुढ्यौली, रोग र मृत्युसँगै दुःखको जीवनको एक अविभाज्य हिस्सा हो। हामी खुसीको खोजीमा हुन्छौँ, तर ती क्षणहरू अस्थायी मात्र हुन्छन्। सुखको अनुभूति क्षणिक हुन्छ, तर दुःखले हाम्रो जीवनमा निरन्तर उपस्थिति रहन्छ। यस कठोर सत्यलाई स्वीकार्दा सुरुवातमा निराशा हुन सक्छ, तर स्वीकार्नु भनेको हार मान्नु होइन, बरु वास्तविकतालाई सामना गर्ने साहस हो। जब हामीले बुझ्छौँ कि दुःख अपरिहार्य छ, तब हामी यसबाट मुक्त हुने उपायहरू खोज्न थाल्छौँ। दुःखलाई स्वीकार गर्नु आत्मसमर्पण होइन, यो आत्मज्ञान हो, जसले जीवनका अन्य पक्षहरू गहिराईबाट बुझ्न मद्दत गर्छ। यो ज्ञानले मुक्तिको यात्रा सुरु गर्न मद्दत गर्छ, जहाँ हरेक दुःखले हामीलाई शान्ति र आनन्द प्राप्त गर्ने दिशामा अगाडि बढाउँछ। दुःखलाई स्वीकार गर्दा हाम्रो जीवनमा नयाँ दृष्टिकोण आउँछ, जसले महत्त्वपूर्ण पाठहरू सिकाउँछ र हामीलाई बलियो बनाउँछ। दुःखलाई चुनौतीको रूपमा लिएर हामी आत्मा र मनलाई शुद्ध गर्नको लागि अघि बढ्न सक्छौँ। दोस्रो सत्य, दुःखको कारण छ। गौतम बुद्धले भनेका छन् कि दुःखको मुख्य कारण तृष्णा हो, जसमा इच्छा, चाहना र लोभ समावेश हुन्छ। यी तत्त्वहरूले हाम्रो मनलाई अस्थिर बनाउँछन् र सुखको खोजीमा दौडाउँछन्। जब हामी कुनै वस्तु वा परिस्थिति प्राप्त गर्न असफल हुन्छौँ, तब हामी दुखी र निराश हुन्छौँ। तृष्णा र चाहनाले दुःखको चक्रलाई निरन्तर चलाइरहन्छ। तृष्णा कहिल्यै शान्त हुँदैन। एउटा चाहना पूरा भए पनि अर्को नयाँ इच्छा जन्मिन्छ। यो चक्रले हामीलाई असन्तुष्ट र पीडित बनाउँछ। बुद्धका अनुसार तृष्णालाई नियन्त्रणमा राखे मात्र हामीले वास्तविक शान्ति प्राप्त गर्न सक्छौँ। तृष्णा र लोभलाई सीमित गरेर हामी दुःखको चक्रलाई रोक्न र साँचो आनन्दको अनुभव गर्न सक्छौँ। तृष्णालाई नियन्त्रण गरेर मात्र संसारिक बन्धनबाट मुक्त हुन सकिन्छ। यो प्रक्रिया कठिन भए पनि यसले अन्ततः स्थायी शान्ति र सन्तुष्टि प्रदान गर्दछ। तेस्रो सत्य, दुःखको अन्त्य।
गौतम बुद्धका अनुसार दुःखबाट मुक्त हुनु सम्भव छ। जीवनको अनिवार्य हिस्सा भए तापनि दुःखको चक्र तोड्न सकिन्छ, जसलाई तेस्रो आर्य सत्य भनिन्छ। दुःखको अन्त्य भनेको पीडाबाट मात्र होइन, जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्ने प्रक्रिया हो। तृष्णा, चाहना र लोभको अन्त्यले मात्रै सच्चा शान्ति र निर्वाण प्राप्त गर्न सकिन्छ। निर्वाण भनेको मनको पूर्ण शान्ति, स्थिरता र आनन्दको अवस्था हो। यसलाई प्राप्त गर्न सांसारिक मोह र इच्छाहरू त्याग्नुपर्छ। निर्वाण कुनै काल्पनिक अवस्था नभई वास्तविक अनुभव हो, जसले व्यक्तिलाई मानसिक, शारीरिक र आत्मिक शान्ति प्रदान गर्छ। यो मुक्ति बाहिरी वस्तुबाट होइन, आन्तरिक परिवर्तनबाट प्राप्त हुन्छ। चौथो सत्य, दुःख अन्त्य गर्ने मार्ग। गौतम बुद्धले दुःख अन्त्य गर्नका लागि स्पष्ट मार्गदर्शन दिएका छन्, जसलाई आठ आर्य मार्ग, the Noble Eight Fold Path भनिन्छ। यस मार्गलाई अनुसरण गर्दा व्यक्ति निर्वाण प्राप्त गर्न सक्षम हुन्छ। आठ मार्गहरूमा रहेका निर्देशनहरू केवल एक धार्मिक प्रक्रिया मात्र होइन, तर जीवनलाई एक नयाँ दिशा दिने मार्ग हो। सम्यक दृष्टि, जीवनको यथार्थलाई देख्न, दुःखको कारणलाई चिन्तन गर्न र त्यसबाट मुक्तिको मार्गलाई बुझ्नुपर्छ। सम्यक सङ्कल्प, हिंसा, घृणा र लोभबाट मुक्त हुने सङ्कल्प समावेश छन्। व्यक्ति आफ्नो मनलाई शुद्ध राख्ने प्रयास गर्दछ, जसले शान्ति र स्थिरता प्रदान गर्छ। सम्यक वाणी, सत्य बोल्ने, अहिंसात्मक र सकारात्मक भाषा प्रयोग गर्नुपर्छ। झुट, गालीगलौज र परनिन्दाबाट बचेर सधैँ सज्जनता बोल्ने अभ्यास गर्नुपर्छ। सम्यक कर्म, नैतिक कार्यहरू गर्नु, हिंसा र असत्यबाट बच्नुपर्छ। जीवनको हरेक कदममा सही काम गर्न, अरूको भलाइ सोच्न र अहिंसा पालना गर्नुपर्छ। सम्यक आजीविका, सही र न्यायपूर्ण जीविका अपनाउनुपर्छ। अन्याय, हिंसा र गलत तरिकाबाट आजीविका नचलाउनु हो। सम्यक प्रयास, मनलाई शुद्ध गर्न असत्य र अनिष्ट विचारहरूबाट बच्नुपर्छ। सद्गुणलाई बढावा दिन र गलत विचारहरूलाई नियन्त्रणमा राख्न निरन्तर प्रयास गर्नुपर्छ। सम्यक स्मृति, वर्तमान क्षणमा सचेत हुनुपर्छ। हरेक क्षणमा आफ्नो विचार, भावना र क्रियाकलापप्रति सजग रहनुपर्छ, जसले व्यक्ति आत्मज्ञानको मार्गमा अघि बढ्छ। सम्यक समाधि, ध्यानको सही अभ्यास मनलाई एकाग्र बनाउनुपर्छ। ध्यान मार्फत मनलाई स्थिर र शान्त बनाइन्छ, जसले व्यक्तिलाई मानसिक शान्ति र निर्वाणको अवस्था प्राप्त गर्न मद्दत गर्छ। वर्तमान जीवनमा बुद्धका शिक्षाको महत्व। आजको व्यस्त र चुनौतीपूर्ण जीवनमा गौतम बुद्धका शिक्षाहरू अझै पनि उत्तिकै सान्दर्भिक छन्। हामी दैनिक जीवनमा थुप्रै समस्याहरू, निराशा र चुनौतीहरूको सामना गर्छौँ। यी सबै समस्याहरूको समाधान बुद्धका शिक्षामा भेट्न सकिन्छ। सकारात्मक सोच बनाउनुहोस्। बुद्धले भनेका छन् कि हाम्रो सोचाइ नै हाम्रो जीवनको परिवर्तन हो। सकारात्मक सोचले हामीलाई शान्ति, आनन्द र सन्तोष प्रदान गर्दछ। नकारात्मक सोचले मात्र दुःखको मार्ग खोल्छ। सकारात्मक सोच राख्नुहोस् अनि जीवनमा शान्ति प्राप्त गर्नुहोस्। ध्यान र मनन गर्नुहोस्। ध्यान भनेको मनलाई शुद्ध गर्ने प्रक्रियामा एक प्रभावकारी साधन हो। ध्यानले हामीलाई वर्तमानमा बाँच्न, आफ्नो भावनालाई नियन्त्रण गर्न र दुःखबाट मुक्त हुने मार्ग प्रदान गर्दछ। आधुनिक विज्ञानले पनि ध्यानको फाइदाहरूलाई मान्यता दिएको छ र यसलाई मानसिक शान्तिका लागि महत्त्वपूर्ण उपाय मानिन्छ। तपाईँले पनि आफ्नो जीवनमा ध्यानलाई समाहित गर्न सक्नुहुन्छ, जसले तपाईँलाई मानसिक शान्ति र दुःखबाट मुक्ति प्रदान गर्नेछ। सांसारिक मोहबाट मुक्त हुनुहोस्। गौतम बुद्धले सांसारिक बन्धनहरूबाट मुक्त हुनका लागि आग्रह गरेका थिए। जबसम्म हामीले सांसारिक वस्तुहरू, धन र प्रतिष्ठामा आफ्नो मन बाँधिराख्छौँ, तबसम्म हामीले दुःखको सामना गर्नुपर्छ। सांसारिक मोहलाई त्यागेर मात्र हामीले शान्ति र आनन्द प्राप्त गर्न सक्छौँ। तपाईँ पनि यो दृष्टिकोण अपनाउन सक्नुहुन्छ। निष्कर्ष।
जीवनमा प्रत्येक व्यक्तिले दुःखको सामना गर्छ, तर गौतम बुद्धका शिक्षाले त्यसबाट मुक्त हुने मार्ग देखाउँछ। तृष्णा, लोभ र इच्छालाई नियन्त्रणमा राखेर बुद्धको मार्गदर्शनले शान्ति प्राप्त गर्न सकिन्छ। हरेक चुनौतीले नयाँ शिक्षा दिन्छ र बुद्धका शिक्षाले आत्मिक शान्ति र मुक्ति प्रदान गर्छ। तपाईले यी शिक्षाहरूलाई अपनाएर शान्ति, आनन्द र मुक्तिको अनुभव गर्न सक्नुहुन्छ। यो यात्रा सजिलो छैन, तर यसले तपाईको जीवनलाई परिवर्तन गर्नेछ। यदि यो भिडियोले तपाईलाई गौतम बुद्धका शिक्षाबाट प्रेरणा दिन सफल भयो भने हाम्रो उद्देश्य पूरा भयो। तपाईको विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। सधैँ शान्ति र आनन्दको खोजीमा रहनुहोस्।